नेपाली माटो च्यानलमा यहाँहरूलाई स्वागत छ। कति सधैँ बिग्रेका भत्केका मात्रै कुरा गर्ने, केही आशाका कुरा, केही सकारात्मक कुरा नि गरौँ न भनेर आज हामीले यहाँहरूलाई बन्दै गरेको रानी पोखरीका केही झलकहरू देखाइरहेका छौँ। भूकम्पपछि बिग्रिएका अथवा भत्किएका दुई संरचना रानी पोखरी र धरहरा धमाधम बनिरहेको छ। यसो त यसले केही आशा जगाएको छ। पुरानी पोखरीमा अहिले धमाधम काम भइरहेको छ, जसले त्यो बाटो हिँड्दाखेरि पनि देशमा केही हुँदैछ कि भन्ने भान गराइरहन्छ। त्यस्तै गरी धरहरा पनि निर्माणको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। करिब करिब 3 तला ढलान भइसकेको छ। प्रत्येक 15 दिनमा ढलान कार्य थपिँदै जान्छ, प्रत्येक 15 दिनमा एक तला थपिँदै जान्छ। आशा गरौँ यो छिटै बन्नेछ। रानी पोखरी बन्दै गरेको दृश्यले धेरैको मन खुसी भएको छ। तोकिएकै समयमा यो निर्माण सम्पन्न हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। रानी पोखरी निर्माणमा पुरानै तरिका अपनाइएको छ। त्यही अनुसारका विज्ञ कामदारहरूलाई निर्माण कार्यमा लगाइएको छ। सकेसम्म रानी पोखरीको पानी कहिल्यै नसुक्ने गरेर त्यहाँ कालो माटोले टालिँदैछ। यो खुसीको खबर यहाँहरू सम्पूर्णको लागि। देशमा भएको विकास र देशमा भएको यो खुसीको कुरा तपाईले सेयर गरेर आफ्ना साथीभाइलाई जानकारी दिन सक्नुहुन्छ। साथमा हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, जसले हाम्रा सामग्रीहरू सबैभन्दा पहिला यहाँहरूमाझ आउनमा मद्दत गर्नेछ।